व्यापार तथा निकासी प्रवर्धन केन्द्रले सातै प्रदेशको प्रोफाइल तयार गरेर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका साथै सातै प्रदेशमा प्रतिवेदन पेश गरिसकेको छ। प्रदेश स्तरमा वस्तुको उत्पादन सहित बजारको पहिचान गरिएको केन्द्रले जनाएको छ। प्रोफाइलमा अन्तर प्रदेश व्यापार हुन सक्ने वस्तुहरू, निर्यात भइरहेका तथा निर्यात योग्य वस्तुहरू, नेपालको आयात निर्यातको अवस्था, प्रदेशमा उत्पादन भएका कृषिजन्य वस्तु तथा सेवाहरूको तथ्याङ्कको विवरण समावेश गरिएको केन्द्रले जानकारी दिएको छ। प्रदेशलाई आर्थिक रूपमा आत्मनिर्भर बनाई निर्यात अभिवृद्धि मार्फत मुलुकको बढ्दो व्यापार घाटा कम गर्न सहयोग पुग्ने अपेक्षा गरिएको केन्द्रले जनाएको छ। अन्तर प्रादेशिक व्यापारलाई अभिवृद्धि गरी आयातित वस्तुहरूलाई कम गर्न सकिने अपेक्षा गरिएको छ। यस प्रोफाइल प्रतिवेदनबाट प्रत्येक प्रदेशले निर्यात सम्भावना भएका वस्तु तथा सेवाहरूको जानकारी पाउनेछन्। अध्ययनका आधारमा निर्यात सम्भावना भएका आयात प्रतिस्थापन हुने र अन्तर प्रदेश व्यापार सम्भावना बारेमा प्रदेशलाई नीति तजुर्मा गर्न सहयोग पुग्ने केन्द्रको विश्वास छ। केन्द्रका अनुसार प्रदेश 1 मा उत्पादन भएका र अन्तर प्रदेश व्यापार भएका प्रमुख वस्तुहरूमा धान, चामल, गहुँ, मकै, कोदो, फापर, जौ, ताजा तरकारी, फलफूल, तेलहन रहेका छन्। यस्तै प्रदेश 2 बाट आयात प्रतिस्थापन गर्न सकिने वस्तुहरूमा दलहन, तेलहन, तरकारी, फलफूल, कागज, सिमेन्ट, क्लिङ्कर, औषधि, तयारी पोसाक, सेरामिक्सका उत्पादनहरू, फर्निचर, छालाका सामानहरू राखिएको छ। 3 नम्बर प्रदेशबाट आयात प्रतिस्थापन गर्न सकिने वस्तु तथा सेवाहरूमा तयारी पोसाक, दैनिक उपभोग्य सामानहरू, प्लास्टिकका सामानहरू, फर्निचर, तेल, मकै, गहुँ तथा दुग्ध पदार्थ रहेका छन्। गण्डकी प्रदेशबाट खानीमा आधारित उत्पादनहरू, सिमेन्ट, धातु लगायतका वस्तुहरूको उत्पादनबाट आयात प्रतिस्थापन एवं अन्तर प्रदेश व्यापारको सम्भावना रहेको भनिएको छ। यस्तै प्रदेश 5 मा निर्यात गर्न सकिने सम्भावित वस्तु तथा सेवाहरूमा कत्था, सारयुक्त तेल, पोलिस्टर, धागो, पीपी, ओभन, फेब्रिक, पिना र ढुटो, चाउचाउ, कपडा, जडीबुटी, मसुरो, कफी र अदुवा बेसार जस्ता रहेका छन्। यस्तै कर्णाली प्रदेशबाट हाल निर्यात भइरहेका वस्तुहरूमा अदुवा, विभिन्न प्रकारका जडीबुटी, रत्न पत्थर, गलैँचा, प्राकृतिक रेसाजन्य कपडा, टिमुर रहेका छन्। यस्तै सुदूरपश्चिम प्रदेशबाट आयात प्रतिस्थापन गर्न सकिने वस्तु तथा सेवाहरूमा बाख्रा, माछा, मासु, दुग्धजन्य पदार्थ, अन्डा, मह, वनस्पति उत्पादनहरू, फूल तथा बिरुवाहरू, दलहन, मसलाजन्य खाद्यान्न र तेलहन वस्तुहरूलाई राखिएको छ।